यात्रा भनेको पाल्पा हुँदै पोखरासम्म। एकदम चिसो हावा लागिरह खतम है, यस्तो बबाल हावा लाग्यो नि। अब यो टोपी त उडाउला जस्तो भइरह कि।
मेरो हेलमेट कस्तो यस्तो हुन्छ र? पुरा मोहम्मद निस्किँदो रहेछ यार।
हेलमेट पुरा उडाएर गाह्रो छ गाइस, गाह्रो। यस्तो यस्तो छ हेलमेट उडाएर हेलमेटको फिता सानो गराउनु हुन्छ। त्यही हो गाइस है, अब हामी यहाँदेखि चाहिँ लाग्न लाग्यो। सो गाइस, अहिले चाहिँ हामी टक्क लाएर पाल्पामा छौँ होइन। अब भाइ राजाले लाइट अफ गरिदिए, अब चलाउने पालो चाहिँ मेरो हो रे। ल अब चाहिँ म गाडी चलाउँछु। अनि यस्तो बबाल हावा लागिरह नि कुरै छैन कि, उडाउला जस्तो फिल हुन्छ। उता हेर्न पर्छ होइन, यता हेरौँ न। गाडीको लाइट अफ गरेर मोबाइलको लाइट बाल्छन्, यस्ता छन् हाम्रा अङ्कल। हामी चाहिँ बल्ल 6:12 भयो कता छौँ भन्ने चाहिँ अब यतै छौँ। यता हाम्रो अङ्कल सूर्य हुनुहुन्छ, म्याप हेर्दै हुनुहुन्छ। म्याप हेर्नु भनेको 24 दिन लाउनुहुन्छ।
अनि यति ए।
कहाँ अझै अझै छ भन्दै बस्दै गर्छन् नि। ल गाइस, हामी चाहिँ यहाँ छौँ है। यही हो, यतातिरको भ्यू चाहिँ उज्यालो भइसक्यो गाइस, उज्यालो भइसक्यो पुरै। फाइनली गाइस, हामी चाहिँ पोखरा पुगिसकेका छौँ होइन। अब पोखरादेखि हामी चाहिँ यो अल्छी लास्ट भेजै अल्छी मान्छे हो यो चाहिँ, काम छैन यसको, हाई हाई गर्दै बसिरह। अनि पोखराको हामी सिक्लेस जाने बाटोमा छौँ। सो यहाँ चाहिँ अन्तर्राष्ट्रिय झन्डाहरू छन्, सबै देशका झन्डाहरू छन् यहाँ, कतिवटा देशका छन्, सब झन्डाहरू यहाँ छ। सो यतातिर।
फेरि पहिरो गएछ क्या, हेर्न सक्नुहुन्छ यहाँ पहिरो गएर डोजरले बाटो बनाउँदैछ होइन। अब एकैछिन हामी जाममा परियो भन्नुपर्छ। पछाडिका केटाहरू उतै फसे यार, अझैसम्म आएनन्, कहाँ पुगे केटाहरू, आउन पर्ने हो। म फ्यात्त निकालेर आइहालेँ, फेरि यता पनि अफरोडिङ थियो नि त, अनि निकालेर आएर अहिले चाहिँ पुरा मौसम यस्तो बबाल देखिरह। अब हिमाल सिमाल त पुरै ढाकिसकेछ क्या अहिले चाहिँ। दशा गाइस जुका लाएर, ए भगवान् जुका ठ्याक अझै यहाँ छ कि मलाई जुका यहाँको पानीमा माको छन्, जुकाका भण्डार छन् यार।
देखेकै होइन,
ए रन्स जुका त खानु नै खान् कि क्या हो यार। ए गाइस जुका चिलाइरहेको थियो यार। ए भगवान् जुका पानी त यसरी निचार्न पर्ने अवस्थामा छ यार। हत्तेरिका यहाँ छाला खुइलेछ गाइस। त्यही हो जिन्दगी, ट्रेकिङ आउन कम गाह्रो छ, गाह्रो है गाह्रो। ए यहाँ टोकेर खुन पनि निकालिदिइसकेको छ हरामखोरले। पानी। फाइनल्ली गाइस सिक्लेस पुग्यो, देख्न सक्नुहुन्छ पछाडिको भ्यू बवाल देखिरह्यो। हामी सिक्लेस आएर हामी चाहिँ होटेलमा बसिसकेका छौँ। सो यतातिर हाम्रो अङ्कलजी हुनुहुन्छ। कस्तो अनुभव भयो आजको?
शरीर पुरै थाके,
शरीर पुरै थाके, बाटो पुरै अफरोड होइन, बाटो खतम थियो कि गतिलै थियो कि राम्रो राम्रो थियो भन्नु न त ल।
गतिलै थियो,
गतिलो थियो। कस्तो गतिलो भन्ने?
एकदम राम्रो थियो,
एकदम बबाल। अहिलेको गर्लफ्रेन्डसँग बिजी हो तपाईँ? वाह वाह वाह। यस्तै हो गाइस होइन, अब गर्लफ्रेन्ड भनेको गर्लफ्रेन्डसँग बिजी हुन्छ नि, हामी नभनेको यस्तै हो, भ्लग गराउने बस्ने आनन्दले चिलमा। ल नाइट भ्यू फ्रम सिक्लेस, या बब्बाल देखिरह होइन, टक्क यतातिरको भ्युज देख्न सक्नुहुन्छ, बब्बाल छ या। ल गाइस यही हो हामी बसेको होटेल। के रहेछ हौ, मैले त अझैसम्म होटेलको नाम पनि पढिरहेको थिएन। ठुले होटेल रेस्टुरेन्ट। ल हामी चाहिँ ठुले होटेल रेस्टुरेन्टमा आएर बसेछौँ, खुसीको कुरा यही हो है। यहाँ भएको सब मान्छेहरू के यो छ नि है, यत्रो यो यत्रो बाइक छ यहाँ, यत्रो यतातिर यत्रो बाइक छ होइन, अनि यतातिर यत्रो बाइक छ, यतातिर छ, यतातिर नि के यत्रो बाइक छ है, यो यता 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 हुइसम्म यत्रो मान्छेहरू सब कोरी। हे भगवान्, सब मान्छेहरूलाई चाहिँ मोज छ है, जे भए नि मोज छ, यस्तो रमाइलो हुँदो रहेछ क्या मान्छेहरूलाई जानलाई, त्यही भएर सब मान्छेहरू चाहिँ जानुहुँदो रहेछ क्या कोरी। सो हामी पनि अब भोलि बिहान उठेर ढक्क लाएर कोरीको लागि जाँदैछौँ। त्यही हो गाइस, खानासाना खाइयो यहाँ आएर। अब चाहिँ हाम्रो सुत्ने तर्खर चलिरहेछ। सो तिन तिनवटा बेड छ, यता कपडा सुकायौँ, यता एउटा बेड छ, यहाँ एउटा बेड छ। भन कहाँ सुत्ने हो अङ्कल, कहाँ सुत्ने हो? मस्त तरिकाले जहाँ सुते नि हुन्छ, चिलमा हामी सुत्न पाइयो आज चाहिँ। यता पछारे नि भयो, उता पछारे नि भयो। ए भगवान्, लग्जरियस भन्छ यसलाई हो क्या। यस्तो यस्तो फेरि ल, फेरि एकचोटि उछालकुद ल, एकचोटि फेरि एकचोटि उछालकुद गरिदिउँ न त, गरौँ न गरौँ।
भयो भयो कस्तो
गर्लफ्रेन्डको मेसेज आयो भने त्यस्तो ए दिदीको गर्लफ्रेन्डको हुनसक्छ है।
दिदीको आयो अरे।
एकछिन अनलाइन बस्न नसक्ने के अरे, बाटामा सुत्दा डाटा ल्याउन पर्ने अवस्था। हे भगवान्, त्यसरी उच्छृङ्खल हुन पर्दैन, त्यही हो कुरो। ल, अब बाटोको कुरा गर्न पर्दा त अब कुरै नगरौँ। अगाडि लगभग पोखरादेखि 20-22 किलोमिटरसम्म चाहिँ एकदम ठिक छ है, एकदम 24 होइन, 20-22 किलोमिटर चाहिँ एकदम ठिक छ, मजाले पिच छ, तर बिच बिचमा यस्तो यस्तो अफरोड छ।
अफरोडिङ छ।
अनि त्यसपछि चाहिँ 18-19 kilometre full non stop off-road हो। अनि त्यसपछि त्यही हो, अब उछल्दै कुद्दै उफ्रिँदै गाडीलाई उफार्दै अनि यहाँसम्म चाहिँ आउन सक्नुहुन्छ। त्यही अब त्यही हो, आफ्नो साधन भएसम्म स्कुटीमा त नआउनु भन्छु म चाहिँ है, सक्नुहुन्न नआउनु, बहुत झ्याक छ कि अब त्यसमा सस्पेन्सन अलि कम हुन्छ अनि अरिब झ्याक उफार्छ पछाडिको मान्छे त एक दुईचोटि अङ्कल लोट्नै पनि लानु, त्यही हो। अनि अर्को कुरा के भन्दा सकेसम्म गाडीमा के अरे आफ्नो पर्सनल बाइक स्कुटीहरू लिएर आउनुभयो भने नि पोखरा राख्नु, त्यहाँदेखि गाडीमा आउनु। 500 रुपियाँ भाडा हो, गाडीको 400 रुपियाँ, जिपको 500 रुपियाँ भाडा हो। सरल र गाडीमा आउनु एकदम बेस्ट, यो जतिको बेस्ट केही छैन। आफ्नो गाडी पनि सुरक्षित अनि आफ्नो ज्यान पनि सुरक्षित, खोला खोलामा पस्न पर्दैन, गाडी धकल्न पर्दैन। मेन कुरा जुका, जुका, ए भगवान्, खुट्टामा जुका त 5-6वटा, अर्कोले जुका हेर्दै 5-6वटा त जुकै लाए, यस्तो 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 हरिदशा भयो यो। ल ठिक छ, यहाँ आइसकेपछि भ्यू पनि बब्बाल देखियो होइन, जस्ट ट्रेलर मात्रै हेऱ्यो आज चाहिँ। ल आजको लागि चाहिँ यति नै है, अब हामी भेट्छौँ नेक्स्ट डे।
समुद्री सतहबाट लगभग 1980 मिटरको उचाइमा अवस्थित सिक्लेस अन्नपूर्ण क्षेत्रको सबैभन्दा ठुलो र पुरानो गुरुङ बस्तीहरूमध्ये एक हो। यहाँको कल्चर, घरको डिजाइन अनि हस्पिटालिटी साँच्ची नै मनमोहक छ अनि यो नै हाम्रो ट्रेकको सुरुवात बिन्दु हो।
Hello guys, good morning. आज चाहिँ हाम्रो डे 2। आजको हाम्रो यात्रा भनेको सिक्लेस टु कोरी है हो, तर कहाँसम्म पुगिन्छ थाहा छैन। अब सबै चाहिँ यहाँदेखि टाँसा गएर बस्नुहुँदो रहेछ, बुझेअनुसार। टाँसा पुग्न नै 6-7 घन्टा चाहिँ लाग्छ अरे, तर हामी चाहिँ अहिले बिहानै हिँडिरहौँ। अहिले चाहिँ 5, 5:30 भइसक्यो। सो बिहान अब 6 बजेदेखि हिँडेपछि लगभग 6 घन्टा टाँसा, उता 4-5 घन्टा भयो भने नि हामी साँझसम्म चाहिँ कोरी पुग्छौँ। सो अबको यात्रा।